नमस्कार, स्वागत छ तपाईलाई आजको यस नयाँ भिडियोमा। यदि तपाईहरू पनि एसई दिएर बस्नुभएको छ र एसईको नतिजाको प्रतीक्षा गर्नु भइरहेको छ, एसई रिजल्ट कहिले आउँछ भनेर, साथीहरू आज यस भिडियोमा तपाईलाई जानकारी दिनेछु एसईको रिजल्ट कहिले आउँछ, कसरी हेर्ने, कुन कुन वेबसाइटबाट तपाईहरू हेर्न सक्नुहुनेछ, आज यस भिडियोमा तपाईलाई जानकारी हुनेछ। सो तपाईले पनि हेर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानल पनि सब्स्क्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। साथीहरू तपाईले आफ्नो एसईको नतिजा यो वेबसाइटहरूबाट तपाईले हेर्न सक्नुहुनेछ। तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ। तपाईले चाहिँ आफ्नो एसईको नतिजा एसएमएस र वेबसाइटबाट हेर्न सक्नुहुनेछ र एसएमएस चाहिँ तपाईले सिमबाट र आइभीआर गरेर चाहिँ हेर्न सक्नुहुनेछ। तपाईले नेपाल टेलिकमको सिममा 1600 डायल गरेर तपाईले आफ्नो सिम्बल नम्बर कोड राखेर चाहिँ हेर्न सक्नुहुनेछ। त्यसै गरी चाहिँ जानकी टेक्नोलोजी प्रारी, त्यसै गरी एम्बिसन गुरु, यो सबमा चाहिँ यहाँ कोड दिएको छ। यो कोड राखेर तपाईले आफ्नो सिम्बल नम्बर दिएर तपाई आफ्नो नतिजा हेर्न सक्नुहुनेछ। त्यसै गरी यहाँबाट हेर्न सक्नुहुनेछ 14वटा वेबसाइटहरू दिएको र यसबाट चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। एक नम्बरमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डको आफ्नै चाहिँ वेबसाइट रहेको छ www.gov.np, यसबाट तपाई हेर्न सक्नुहुनेछ। यसै गरी अन्य चाहिँ 14वटा रहेको छ। यो सबैबाट चाहिँ तपाईले आफ्नो एसईको नतिजा हेर्न सक्नुहुनेछ, कुनैबाट तपाईले हेर्न सक्नुहुनेछ। अब तपाईले आफ्नो मार्कसिट सहित कसरी हेर्ने त्यसको लागि तपाईले सर्च गर्नुहोला गुगलमा र कुनै वेबसाइट लेख्नुहोला सपोज, र यहाँबाट मैले चाहिँ सर्च गर्छु se.ntc.net.np। मैले चाहिँ यो वेबसाइटलाई चाहिँ यहाँबाट सर्च गरेँ र यहाँबाट तपाईले सर्च गर्नुहोला यति लेखेर। त्यसपछि तपाईको यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ र तपाईले आफ्नो एसईको नतिजा मार्कसिट सहित हेर्न चाहनुहुन्छ भने यस एरोमा क्लिक गर्नुहोला यहाँबाट र यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईको यस्तो इन्टरफेस आउँछ। यसमा चाहिँ आफ्नो सिम्बल नम्बर राख्नुहोला, जुन तपाईको सिम्बल नम्बर छ त्यो राख्नुहोला र अन्तिमको अल्फाबेट पनि राख्नुहोला। त्यसपछि यहाँ तपाईले आफ्नो डेट अफ बर्थ राख्नुहोला र यहाँबाट मैले चाहिँ आफ्नो डेट अफ बर्थलाई चाहिँ फिलअप गरिदिन्छु, हेर्न सक्नुहुनेछ। र साथीहरू यति चाहिँ यहाँबाट तपाईले फिलअप गर्नुहोला र यहाँबाट फिलअप गरिसकेपछि अब यहाँबाट तपाईले सर्च बारको अप्सन हेर्न सक्नुहुनेछ, यसमा क्लिक गरेर सर्च गरिदिनु होला। यति गर्नुहुन्छ भने तपाईले आफ्नो एसईको नतिजा मार्कसहित यसरी चाहिँ हेर्न सक्नुहुनेछ। र अब चाहिँ तपाईको एसईको नतिजा तपाईले कसरी हेर्न सक्नुहुन्छ भन्ने थाहा भइसकेको छ। र अब चाहिँ तपाईको एसईको नतिजा कहिले आउँछ साथीहरू, अहिले चाहिँ तपाईले गुगलमा आएर सर्च गर्नुहुन्छ भने यहाँ आएर तपाई सर्च गर्नुहुन्छ se.ntc.net.np यति लेख्नुहुन्छ भने र यति लेखेर सर्च गर्नुहुन्छ भने तपाईको यस प्रकारको इन्टरफेस चाहिँ खुलेर आउँछ। अब चाहिँ तपाईको एसईको नतिजा राष्ट्रिय परीक्षा बोर्ड अनुसार आज बेलुकासम्म आयो भने आउँछ, नत्र भोलि तपाईको आउने चाहिँ फिक्स नै हो। आज केही कारण आउन सकेन भने भोलि चाहिँ तपाईको एसईको नतिजा आउने भएको छ। र साथीहरू आज मेबी आउन सक्ने चान्स अलि कम नै छ, नत्र आउँछ भने आज बेलुकासम्म आउँछ, नत्र भोलि चाहिँ तपाईको आउने फिक्स नै हो। सो साथीहरू यो भिडियो तपाईलाई कस्तो लाग्यो र तपाईलाई केही समस्या छ र केही प्रब्लम छ भने कमेन्ट गर्न सक्नुहुनेछ र यस्तै भिडियो हेर्नको लागि च्यानल पनि सब्स्क्राइब गर्नुहोला। आगामी भिडियो मैले लिएर आउने।